नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। पछिल्लो समयमा नेपालमा राष्ट्रिय एकता कमजोर बन्दै गएको आवाज उठ्न थालेको छ। विशेष गरी जाति, धर्म, समुदाय, रङ लगायतका आधारमा आफ्नो पहिचान खोज्ने त्यो प्रवृत्ति बढ्दै गएका कारण राष्ट्रिय एकता कमजोर बन्दै गएको कतिपयको विश्लेषण छ। हामी आजको कार्यक्रममा विशेष गरी राष्ट्रियताका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ कि राष्ट्रियता बलियो बनाउनका लागि के गर्नुपर्छ र यति बेलाको यो अवस्था कस्तो अवस्था हो राष्ट्रियताका सवालमा। हामी यसैमा केन्द्रित भएर कुराकानी गर्छौँ र यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ पृथ्वी विचारका अभियन्ता भरत बस्नेतलाई। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी, मलाई ठिक छ।
आराम हुनुहुन्छ? यति बेला राष्ट्रियताको विषयमा एक खालको बहस चलिरहेछ। राष्ट्रियता कमजोर बन्दै गयो होइन, राष्ट्रवादी मान्छेहरू देखिएनन् भन्ने जुन कुरा आइरहेछ, कस्तो देख्नुहुन्छ यहाँ चाहिँ?
अब राष्ट्रियताको कुरा गर्ने बित्तिकै हामीले हाम्रा पूर्वजहरूको ठाउँमा पुग्नुपर्छ। पूर्वजहरू भन्ने बित्तिकै हाम्रो राष्ट्रनायक, त्यति तत्कालीन राष्ट्रनायक बडा महाधिराज पृथ्वीनारायण शाहले त्यति बेला छरिएर रहेका राज्यहरूलाई एकताको सूत्रमा बाँधिबक्सेको हो। त्यति बेला दक्षिणमा अङ्ग्रेजहरूले आफ्नो शासन अगाडि बढाउँदै थिए। यदि त्यो नेपाल एकीकरणको प्रक्रियामा नगएको भए आज हामी सहज रूपमा नेपालको अस्तित्व देख्ने थिएनौँ। त्यति बेलै अङ्ग्रेजको हामी दासत्वमा हामी भारतको एउटा अङ्ग बन्ने थियौँ, विभिन्न अङ्ग बन्थ्यौँ होला। जस्तो कतै हामी पूर्वमा बङ्गाली हुन्थ्यौँ होला, यता हामी बिहारी हुन्थ्यौँ होला, उत्तर प्रदेशी हुन्थ्यौँ होला, उत्तराखण्डी हुन्थ्यौँ होला, तर नेपाली हुने थिएनौँ। जस्तो आज हामी देख्छौँ सिक्किमले आफ्नो राष्ट्रिय एकता गुमायो। अब दार्जिलिङ पहिला हाम्रै भूगोल थियो, त्यसले आफ्नो पनि पहिचान गुमायो। त्यस्तै किला काँगडामा हाम्रो आफ्नो जुन नेपाली पहिचान थियो त्यो उसले गुमायो, त्यो हामीले गुमाउनु पर्यो। तर के देखिन्छ भने नेपालको राष्ट्रियताको कुरा गर्ने बित्तिकै हामी नेपालीहरूले तत्कालीन बडा महाधिराज पृथ्वीनारायण शाहको नायकत्वमा फिरङ्गीको जुन दबदबा थियो, फिरङ्गी भन्नाले विदेशीको जुन दबदबा थियो, त्यसबाट मुलुकलाई जोगाएर राष्ट्रिय एकता अखण्डता कायम गर्ने एउटा चाहिँ ठुलो महान एउटा चाहिँ जुन काम गरिबक्स्यो, त्यसैले कारणले गर्दा हामी नेपाल र नेपाली बन्न सक्यौँ। अब अहिले आएर फेरि नेपाल विभिन्न आयाममा विभिन्न रूपमा एक किसिमले फेरि टुक्रिँदै जाने पो होइन कि? जस्तो अहिले हामीले माओवादीहरूले जस्तो जातिका आधारमा चाहिँ सङ्घीयताको कुरा, जाति र जात र पहिचानको आधारमा सङ्घीयताको कुरा गरे र पछिल्लो क्रममा अब सातवटा प्रदेश बनाए। अब यो सातवटा प्रदेश नै नेपाललाई घाँडो हुने हो कि? किनभने यसको जुन जस्तो 2 नम्बर प्रदेशमा ठाउँ ठाउँमा स्वायत्त प्रदेशको कुरा गरिएछ। त्यसले गर्दाखेरि नेपालको राष्ट्रिय एकता अखण्डता कमजोर हुने क्रम अगाडि बढिरहेको देखिन्छ।
अहिले जस्तो राष्ट्रियता जुन कमजोर बन्ने त्यो क्रम अगाडि बढेको देखिन्छ जो यहाँले भन्नुभयो, यो पछिल्लो समयमा यो सङ्घीयताका कारणले होइन या अब जस्तो नेतृत्वकै कारणले होला, त्यो त जो जसले सङ्घीयतामा जाने जो निर्णय गरे या के हो।
हजुर,
अब जस्तो यहाँले भनिरहनु भएको छ जुन सङ्घीयताका कारणले पनि कमजोर बन्ने त्यो देखिन्छ भनेर, तर यही सङ्घीयताले थप मजबुत बनाउँछ भन्नेहरू पनि छन् नि।
होइन, अब भनाइ त त्यो कस्तो हुन्छ भने सङ्घीयताले मजबुत बनाउँछ भन्ने कुरा चाहिँ जस्तो एउटा हामीले हेर्नुपर्छ। उदाहरणको लागि जस्तो अमेरिका भयो, अमेरिकामा के थियो भने राज्य निर्माण भएको थिएन, त्यहाँ विभिन्न राज्यहरू थिए, ती राज्यलाई एउटा राष्ट्रिय आकारको आवश्यकता थियो र उनीहरूले के गर्यो भने ती राज्यहरूले राष्ट्रिय आकार खोजे र त्यो अमेरिका एउटा स्वतन्त्र स्वाधीन र ठुलो आकारको राष्ट्र बन्यो। त्यहाँ सङ्घहरू मिलेर के गर्यो भने एउटा सङ्घीय संरचना बनाए र त्यहाँ केन्द्र थापे,
सङ्घ मिलेर राज्य बन्यो, यहाँ चाहिँ राज भएको राज्यलाई सङ्घमा विभक्त गरियो जस्तो भयो।
राज्य बन्यो। अब हामीले त्यसको ठ्याक्क उल्टो के गर्यौँ भने भइरहेको जुन एउटा केन्द्रीकृत व्यवस्था थियो त्यसलाई टुक्र्याएर त्यसलाई हामीले चाहिँ सङ्घमा चाहिँ विभिन्न प्रदेशमा हामीले ढाल्यौँ। भनेपछि यसको जुन जोड्ने तत्त्व छ नि त्यो तत्त्व नै हामीले गुमाइसकेका छौँ क्या। त्यही कारण जति पनि राज्यहरूमा सङ्घीय प्रदेशहरू बने त्यहाँ पहिला नै त्यहाँ प्रदेशहरू थिए, सङ्घहरू थिए, राज्यहरू थिए। ती राज्यहरूमा एक आपसमा टकराव थियो र तिनीहरूले के खोज्यो भने त्यो द्वन्द्व निवारणको लागि उनीहरूले एउटा सिङ्गो मुलुक खोजे। त्यो मैले एउटा उदाहरण मैले अमेरिका भने त्यस्ता उदाहरण थुप्रै छन्, त्यो स्विजरल्यान्ड त्यस्तै हो।
भने जस्तो सङ्घीयताको सवालमा कुरा गर्ने हो भनेदेखि चाहिँ यहाँले भने जस्तो केही देशहरू होइन, जो शक्तिशाली भनिएका देशहरू चाहिँ पहिला उनीहरू चाहिँ त्यो साना साना टुक्रा जस्तोमा थिए होइन, सङ्घमा भनौँ न, अनि त्यसलाई चाहिँ उनीहरू एकीकृत जस्तो भएर जोडिएर राज्य बनाए।
हजुर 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 हजुर।
तर यहाँ चाहिँ त्यसको उल्टो भयो भन्ने तपाईँको।
अब जस्तो भनौँ न तपाईँ युनाइटेड किङडम होइन, त्यो पनि त्यही हो, बेलायत पनि त्यही हो होइन। त्यहाँ तपाईँको उसले के भन्छ भने युनाइटेड किङडम सबैको एउटा चाहिँ सहअस्तित्वको राज्य भनेको केन्द्रीय रूपमा त्यो अरू प्रदेशहरू अरू सङ्घहरू मिलेर एउटा राज्य बनाइयो।
अब जस्तो यहाँ विकासका लागि होइन, समृद्धिका लागि, आर्थिक उन्नतिका लागि, प्रगतिका लागि भनेर सङ्घीयतामा गइयो होइन, यो चाहिँ के नबुझेर त्यतातिर गइयो भन्ने लाग्छ कि नेताहरूले बुझेनन् भन्ने लाग्छ कि या कसैको दबाबमा परेर यतातिर गए भन्ने लाग्छ कि के लाग्छ?
हाम्रो के छ भने तपाईँको विकासको कुरा गर्दाखेरि अथवा त्यही शासन विकेन्द्रित गर्ने कुरामा हामीसँग 75 जिल्लाहरू थिए, 4000भन्दा बढी गाविसहरू थिए, 14 अञ्चल थिए। त्यति नपुगेर राजा वीरेन्द्रको बेलामा 5वटा प्रदेशहरू बनाइयो। त्यो शासन विकेन्द्रीकृत गर्दै तपाईँको जनतालाई अधिकार दिने क्रममा त्यो भएको हो नि त। भनेपछि त्यहाँ प्रदेशको आवश्यकता थिएन। त्यसैलाई राम्रोसँग सञ्चालन गरेको भए प्रदेशको आवश्यकता थिएन।
यो किन गरियो भन्ने लाग्छ यहाँलाई?
अब तपाईँ म अब राष्ट्रियताको कुरा गर्दाखेरि तपाईँलाई म के हामी अहिले मैले पृथ्वीनारायण शाहको कुरा गरेँ त पृथ्वीनारायण शाहले त भोइटाको राज्यहरूलाई जोडेको हो नि त, होइन? तिनीहरू त फरक फरक राज्यहरू थियो नि त। यदि तिनीहरू नजोडेको भए आज नेपाल एउटा चाहिँ सिङ्गो मुलुकको हुने थिएन। त्यहाँ त्यो नेपाल के छ भने तपाईँको छरिएर रहेको जुन राज्यहरू थिए ती राज्यहरू त एक अर्कामा तपाईँको विलय होइन, तपाईँको त्यो सायद त्यति बेला अङ्ग्रेजहरूले विस्तार गर्दै गएको जुन भूगोल छ भारतमा ती त्यहाँ विलय हुन्थे, किनभने तिनीहरू त्यो अङ्ग्रेजको सामना गर्न सक्दैन थिए। भनेपछि त्यति बेला हामी यो राष्ट्र नेपाल निर्माण गर्न सक्दैनथ्यौँ, त्यसबाट हामी बच्यौँ एउटा कुरा। त्यसपछि फेरि हामीले 1816मा सुगौली सन्धि गर्नु पर्यो, त्यसमा हामीले केही भूगोल हामीले गुमायौँ, त्यही पनि एउटा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता केही हदमा रह्यो। र पछिल्लो क्रममा जङ्गबहादुरले गुमेको भूगोल जस्तो चारवटा चाहिँ जिल्लाहरू होइन नयाँ मुलुक भनेर त्यो फर्काउने सफलता उहाँलाई प्राप्त भयो। र 7 सालसम्म राणाहरूले शासन गर्दाखेरि के थियो भने तपाईँको राष्ट्रको एकता अखण्डता त्यो अक्षुण्ण थियो, त्यो मजबुतै थियो, त्यहाँ विदेशीहरूकोले धावा बोल्न सकेका थिएनन्। र 7 सालपछि जब हामीले प्रजातन्त्रको कुरा गऱ्यौँ, प्रजातन्त्रको कुरा गर्न थालिसकेपछि हामीले के गर्यौँ भने पहिलो कुरा त तपाईँको त्यहाँ त्रिपक्षीय सम्झौता भयो भनिन्छ होइन। त्यसमा राजा त्रिभुवनले चाहिँ संविधान सभा मार्फत होइन तपाईँको संविधान सभा मार्फत संविधान दिने कुरा गरेको कुरा उल्लेख छ। तर पछि राजा महेन्द्रको चलाकीका कारणले गर्दा संविधान सभा चाहिँ त्यहाँ भएन। त भारतीयहरूको इच्छा के थियो भने उनीहरूको अनुकूलको संविधान नेपालमा बनाउने। र पछिल्लो क्रममा तपाईँको हामीका एउटा ठुलो समस्या छ, पछिल्लो क्रममा हामीका ठुलो एउटा समस्या के छ भने नागरिकता सम्बन्धी समस्या छ। अब यहाँ जन्मेका जो कोहीलाई पनि नागरिकता दिनुपर्छ भन्ने नेपाललाई बाध्यता गराइएको छ। अब यहाँ जन्मेका भएर हामी क्या के थियो भने वंशजका आधारमा नागरिकता दिने हाम्रो चाहिँ प्रक्रिया थियो। अब 36 सालको जन्म सङ्ग्रहमा केही बाह्य मान्छेहरूलाई भित्राइयो र तिनीहरूलाई नागरिकता दियो र त्यतिले नपुगेर तपाईँको माओवादीहरूलाई म सिधै भन्छु, तपाईँको चाहिँ 47 सालको संविधानले सशस्त्र क्रान्ति गर्ने बाटो खोलेको थिएन। उनीहरू चाहिँ तपाईँको चाहिँ संसदमा तेस्रो ठुलो दल थिए, उनीहरूले चाहिँ बन्दुक बोक्नु पर्ने आवश्यक थिएन। तर उनीहरूले के गर्यो भने विदेशीको इसारामा, सहयोगमा र योजनामा उनीहरूले नेपालको विरुद्ध धावा बोले, नेपालको विरुद्धमा धावा बोले र यो 10 वर्ष जनयुद्धमा ठुलो जनधनको क्षति भयो, 17,000 भन्दा बढी मानिसहरू मारिए। आखिर उनीहरू कहाँ फर्के भन्दाखेरि 47 सालको संविधानभन्दा पनि यो संसदीय व्यवस्थाभन्दा पनि विकृत व्यवस्थामा उनीहरू फर्किए। त उनीहरूले यो किन काम गरे भन्दाखेरि संविधान सभा मार्फत संविधान बनाउने जुन एउटा चाहिँ उनीहरूले चाहिँ घोषणा गरे अथवा त्यो अभियान सञ्चालन गरे र पछि 12 बजे हुँदै तपाईँको त्यो काम भयो। र त्यसमा के गरे भने एउटा कटअफ पिरियड जस्तो राखियो। 46 सालमा जन्मेका, 46 सालभन्दा अगाडि जन्मेका सबै बालिकलाई स्वत नागरिकता दिनुपर्ने, यदि त्यो दिएन भने उसले नयाँ बनेको संविधानलाई स्वीकार्ने छैन। त्यसमा के भयो भन्दाखेरि ठुलो सङ्ख्यामा, मलाई यकिन त थाहा छैन तर भन्नेहरूले भन्छन् झन्डै 30-40 लाख गैर नेपालीलाई नागरिकता दियो, वितरण गरियो। अब त्यो नागरिकता वितरण गरिसकेपछि के भयो भने स्वतः मधेस प्रदेशको कुरा आयो र अर्को कुरा सँगसँगै के पनि आयो भने जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व भन्ने कुरा आयो र भूगोलको आधारमा होइन, जनसङ्ख्याको आधारमा। र यो सबै कुरा गर्दाखेरि के देखिन्छ भने अब अहिले पनि भर्खरै तपाईँको चाहिँ गृह प्रशासनले यो अङ्गीकृत नागरिकता पाएकाहरूलाई होइन, पाएकाहरूको सन्तानलाई तपाईँको वंशजको आधारमा नागरिकता वितरण गर्ने काम सुरु गरेको छ। अब यसले के देखाउँछ भन्दाखेरि तपाईँको नेपाल भोलि फिजीकरणतिर उन्मुख भइरहेछ। हामी जो वंशजका आधारमा बसोबास गर्ने नागरिकता लिनेहरू अल्पमतमा पर्छौँ र गैर नेपालीहरू चाहिँ बहुमतमा पर्ने भए त्यो हुने बित्तिकै उनीहरूले भोलि हामीलाई जन्मसँग चाहिन्छ भन्यो भने के हुन्छ? र उनीहरूले भन्यो कि अब हामी यो नेपाल एउटा स्वतन्त्र राज्य रहन सक्दैन, यो भारतको एउटा अंश हुनुपर्छ भन्यो भने के हुन्छ? जस्तो हामी देख्यौँ नि उदाहरणको लागि सिक्किममा तपाईँको जनप्रतिनिधिहरूले नै सिक्किम एउटा चाहिँ स्वतन्त्र राष्ट्र हुन सक्दैन, यो भारतको अभिन्न अङ्ग हुनुपर्छ भनेर तपाईँको त्यहाँ भारतकै परिपञ्चमा त्यो गराइयो र सिक्किमले आफ्नो चाहिँ राष्ट्रिय एकता अखण्डता गुमायो। त्यस्तैतिर नेपाल उन्मुख त छैन।
जस्तो यहाँले जुन नागरिकताको कुरा गर्नुभयो या जुन सङ्घीयताको कुरा गर्नुभयो होइन, यो चाहिँ जस्तो नेताहरूले यो जान यतातिर गए या त्यो काम गर्दा गर्दै ढङ्ग नपुगेर उनीहरू यतातिर गए, के लाग्छ यहाँलाई?
हजुर हजुर, अब ढङ्ग नपुगेको त होइन। अब हेर्नुहोस्, अब यिनीहरू को छन् भन्दाखेरि तपाईँको वंशजका आधारमा नागरिकता लिएका नेताहरू छन्।
जान
यी अङ्गीकृतवाला होइनन् यिनीहरू। यिनीहरूका सन्तान दर सन्तानहरू, यिनीहरूका पुर्खाहरू नेपालीले हुन्, तिनीहरूकै सन्तानहरूले अहिले राज्य गरिरहेछन्। भनेपछि उनीहरूलाई थाहा छैन त। यसरी चाहिँ तपाईँको अङ्गीकृत नागरिकता बाँड्दाखेरि हामी स्वतः अल्पमतमा पर्छौँ भन्ने थाहा छैन? थाहा छ नि त।
केले काम गर्यो होला त, केले प्रेरित गर्यो होला, कुन खालको बाध्यता आइलाग्यो होला यहाँको बुझाइमा?
काम के काम काम अब एउटा कुरा त उनीहरूलाई शक्तिमा बसिरहने एउटा चाहिँ प्रलोभन हो, तपाईँको सत्तामा बस्ने प्रलोभन। र अर्को कुरा तपाईँको मैले भनिहालेँ विदेशीहरूको जुन चाहिँ तपाईँको चाहिँ एउटा किसिमको चाहिँ उनीहरूको सहवास जुन छ र त्यसले दिएको मार्गचित्रमा यिनीहरू हिँड्न किन बाध्य भइरहेछन्? नत्र भने यिनीहरू त नेपाली हुन्, नेपालीलाई अहित हुने काम यिनीहरूले गर्नुहुन्छ। अझ त्यसमा पनि अब तपाईँको अहिलेको सरकार भनेको चाहिँ दुई तिहाईको सरकार छ होइन, त्यो पनि तपाईँको राष्ट्रवादीको सरकार छ। त्यो राष्ट्रवादीको सरकारले अहिले संसदमा छलफल हुँदै गरेको जुन संविधान के अरे नागरिकता सम्बन्धी विधेयक छ, त्यो विधेयकमा छलफल हुने क्रम जुन छ, क्रम छ, त्योभन्दा अगाडि नै तपाईँको चाहिँ गृह मन्त्रालयले परिपत्र गर्न मिल्छ। भनेपछि यिनीहरूमा राष्ट्रियता भन्ने कुरा कहीँ देखिन्छ त? त्यो देखिँदैन। तर अब तपाईँ हामीलाई र तपाईँ हाम्रो सन्तानलाई यिनीहरूले के छन् तपाईँको अल्पमतमा पारेर यो राष्ट्रको अस्तित्व चाहिँ सकाइदिने काम गरिरहेछन्।
यहाँलाई लागेको जुन सत्ता स्वार्थ, सत्ताको स्वादका लागि मात्रै हो यो गरिराखेको, त्योभन्दा ज्यादा केही होइन, होइन?
त्योभन्दा ज्यादा केही देखिँदैन, किनभने यिनीहरूमा दूरदर्शित्व देखिएन। जस्तो भनौँ न, गिरिजाप्रसाद कोइरालाले राष्ट्रपति हुने प्रलोभनमा जे पनि गरे, उनकै दाईले स्थापना गरेको नेपाली कङ्ग्रेसको मूल नीति के थियो भने नेपालको राष्ट्रिय एकताको प्रतीक भनेको राजसंस्था हो र त्यसमा नेपाली जनतालाई अधिकार सम्पन्न गराउने संस्था भनेको चाहिँ नेपाली कङ्ग्रेस हो भनेर र कहिले पनि राज संस्थालाई नेपालबाट विमुख बनाउनुहुन्न भन्ने जुन दल छ त्यो एकाएक तपाईँको गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सम्झौता गरेर तपाईँको माओवादीसँग सम्झौता गरेर राष्ट्रपति हुने प्रलोभनमा सङ्घीयता, धर्मनिरपेक्षता, तपाईँको गणतन्त्रका कुरा लिएर आए, जुन कुरा जुन चाहिँ माग थिएन। जस्तो तपाईँको त्यति बेलाको माग के थियो भन्दाखेरि यो सबै भएको के छ भने तपाईँको राजा वीरेन्द्रको वंशनाश गरिदिएपछि भयो। अब राजा वीरेन्द्रको वंशनाश कसले गर्यो त? महाराज जसले नेपाललाई सदाको कालदेखि नेपाललाई सिद्ध्याउने योजनामा जो छ त्यसले नै राज संस्थाको राजा वीरेन्द्रको चाहिँ र राजवंश वीरेन्द्र र वंशको हत्या गर्ने योजना बनायो।
त्यो चाहिँ नेपालभित्रैका हुन् या नेपाल बाहिरका हुन्?
नेपालभित्रका मतियारे हुन सक्छन्, तर विदेश बाहिरकोले गरेको थियो।
नेपालभित्रका चाहिँ प्रयोग भए, होइन?
नेपालभित्रका प्रयोग हुन सक्छन् होइन, तर गराउने काम चाहिँ बाहिरकोले गरायो।
अहिलेको यो अवस्था जस्तो हामीले जे कुरा गरिरहेका छौँ कि जस्तो यहाँ भनिरहनु भएको छ राष्ट्रियता कमजोर भयो, होइन, सङ्घीयताका कारण होस्, पछिल्लो समयमा जुन नागरिकता संशोधन सम्बन्धी जुन विधेयक सदनमा विचाराधीन छ त्यही कारणले होस् जो भनेर भनिरहनु भएको छ, जस्तो यही गराउनका लागि यही भद्रगोल होइन यहाँको शब्द जुन राष्ट्रियता कमजोर भयो भनेर जो भनिरहनु भएको छ, यही कमजोर पार्नका लागि त्यो दरबार हत्याकाण्डको प्रपञ्च भएको थियो।
हजुर, एकदम सबै नेपालीले बुझ्नुपर्छ। पहिलो कुरा तपाईँलाई थाहा छ, नागरिकता विधेयक राजा वीरेन्द्रको पालामा आर्थिक विधेयकको रूपमा लगिएको थियो। त्यो विधेयक राजाले सर्वोच्चमा फर्काइदिइबक्स्यो र त्यो कार्यान्वयन भएन र राजा वीरेन्द्रले राष्ट्रहित मात्रै हेरिबक्स्यो। र त्यस अब मुख्य कुरा के छ भने नेपालको राज संस्थाले जहिले पनि राष्ट्रिय हित हेऱ्यो। भनेपछि राष्ट्रिय हित हेर्ने जुन संस्था छ त्यो संस्था जहिले पनि एउटा आँखाको तारो बन्यो। कसको लागि भन्दाखेरि विदेशी जसलाई राष्ट्र नेपाललाई कमजोर बनाएर आफूमा विलय गराउनुहुन्छ उसलाई त्यो आँखाको तारो बन्यो र उसैले राजदरबारको हत्याको चाहिँ प्रपञ्च मिलायो। र यहाँ भन्दाखेरि के भन्यो भने तपाईँको नेपाली उसको छोरा स्वयंले गरेको भन्ने देखिन्छ। छोरा त राजा हुने मान्छे हो, युवराज त राजा हुने मान्छे हो, आफ्नो बुवाको हत्या किन गर्छ? ऊ त स्वतः चाहिँ भोलि चाहिँ राजा हुने हो। भनेपछि आज जुन नेपाल कमजोर भएको छ, कमजोर हुनु पर्ने मुख्य कारण चाहिँ भनेको राजा वीरेन्द्रको वंशनाश गरिसकेपछि नेपाल द्रुत गतिमा ओह्रालो लागिरहेछ, राष्ट्रियताको हिसाबमा, विकासको हिसाबमा ओह्रालो लागिरहेछ।
अब जुन कमजोर भयो होइन, कमजोर भयो भनेर भनियो, अब बलियो पार्नका लागि जुन एकतालाई कसिलो बनाउनका लागि गर्ने के अब?
अब एकतालाई कसरी बनाउने हो भने अब फेरि पुनः एउटा कुरा, हरेक देशमा तपाईँको केही न केही अंशमा राष्ट्रिय चरित्रका संस्थाहरू हुन्छन्, केही न केही। तपाईँको विपद पर्दाखेरि त्यो काम भनेको सेनाले गर्ने हो, मुठभेड गर्नु पर्यो, अर्को राष्ट्रबाट चाहिँ तपाईँको चाहिँ मुकाबिला हुन लाग्यो होइन, शत्रुको हमला हुन लाग्यो भने त्यति बेला गोली थाप्ने काम त सेनाको हो नि त, गोली थाप्ने पनि काम हो र गोली हान्ने पनि काम हो। भनेपछि नेपालमा अहिले राज संस्था नभएको अवस्थामा नेपालमा अहिले दलहरू विदेशीको कब्जामा भएको कारणले यदि त्यहाँ स्वच्छ संस्था कोही छ भने त्यो चाहिँ नेपाली सेना हुनसक्छ, शाही नेपाली सेना भन्छु म त होइन, हुनसक्छ। त उसको काम भनेको यस्तो बेलामा देशलाई बचाउनु हो। त यो बेलामा देशलाई बचाउने काममा ऊ अगाडि बढ्नुपर्छ।
जस्तो ठ्याक्कै भन्दा जस्तो नेपाली सेनाले जुन देशलाई बचाउने काममा अगाडि बढ्नुपर्छ भनेर जो भन्नुभयो, जस्तो यति बेला विदेशीको त्यो ठ्याक्कै हुन्छ नि हस्तक्षेप जुन अलिक फरक ढङ्गले राजनैतिक रूपमा या अरू कुनै चलखेलका माध्यमबाट त्यो खालको हस्तक्षेप भइरहेछ। यद्यपि सिधा सिधा त्यो वारको अवस्था छैन ताकि नेपाली सेनाले प्रत्यक्ष भूमिका खेल्नका लागि नेपाली सेना कसरी प्रस्तुत हुनु पर्यो, के गर्नु पर्यो नेपाली सेनाले ठ्याक्कै भन्दाखेरि, जस्तो के हुनु पर्यो उसको भूमिका यति बेला,
हजुर, छैन छैन, हो हो हो, होइन। उसले गर्नुपर्ने भनेको चाहिँ अब मलाई लाग्छ उसले गर्नुपर्ने भनेको चाहिँ जुन कुरा अहिले दलहरूबाट राष्ट्रियता कमजोर गर्ने काममा दलहरू अगाडि बढिरहेछन् त्यसलाई रोक्नु पर्यो।
कसरी रोक्ने नेपाली सेनाले?
होइन, तपाईँ देख्नु भएको छ तपाईँको जस्तो ठाउँ ठाउँमा यस्ता कामहरू भएको छन्, जस्तो थाइल्यान्डमा अब चाहिँ त्यस्तै अवस्था पर्दाखेरि दलहरू बिचमा विवाद हुँदाखेरि त्यहाँ सेना प्रयोग भयो होइन।
सेनाले शासन सत्ता आफ्नो हातमा लिनु पर्यो अहिले हो सिधा भन्दा।
उनले अब सिधै लिँदा पनि हुन्छ, राष्ट्रवादी शक्तिहरूलाई मिलाएर लिँदा पनि हुन्छ। राष्ट्रवादी शक्तिहरू खोज्नु पऱ्यो, त्यो खोजेर त्यो मार्फत चाहिँ तपाईँको चाहिँ शक्ति हातमा लिँदा पनि हुन्छ।
हामी केही बेर विश्राम लिन्छौँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ पृथ्वी विचारका अभियन्ता भरत बस्नेतसँग। उहाँ भनिरहनु भएको छ कि राष्ट्रियता कमजोर भयो र राष्ट्रियता कमजोर भएको अवस्थामा देश जोगाउनका लागि नेपाली सेनाले भूमिका खेल्नु पर्यो। हामी केही बेर विश्राम लिन्छौँ, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ पृथ्वी विचारका अभियन्ता भरत बस्नेत। फेरि स्वागत छ।
धन्यवाद।
यहाँ अघि भनिरहनु भएको थियो कि नेपाली सेनाले भूमिका खेल्नु पर्यो होइन, राष्ट्रियता कमजोर भयो, राष्ट्रवादी शक्तिहरूलाई लिँदै अगाडि बढ्नु पर्यो भन्ने थियो।
हजुर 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 हजुर।
को हुन् राष्ट्रवादी शक्ति भनेका चाहिँ?
राष्ट्रवादी शक्ति भनेको त एउटा नेपाली हुन् होइन, समग्रमा नेपालीहरू जो अहिलेको चाहिँ दलीय व्यवस्थाबाट अथवा दलहरूबाट असन्तुष्ट छन्, रुष्ट छन् र विशेष गरेर राष्ट्रियता कमजोर भएको अनुभव गर्दैछन्। अब अहिले पनि मैले भने यहाँ साँच्चीकै राष्ट्रवादी शक्ति भनेको को छ त भन्दाखेरि तपाईँको एउटा त पृथ्वीनारायण शाहदेखि राजाहरू रहेछन्, हो, राजा पनि नभनौँ, राजसंस्था रहेछ एउटा राष्ट्रवादी शक्ति भनेको। अर्को हामीले देख्यौँ बेला बेलामा उदय भएका शक्तिहरू जस्तो इतिहासमा भीमसेन थापा, जङ्गबहादुर राणा, चन्द्र शमशेर, त उनीहरूले पनि राष्ट्रवादी कामहरू गरे। अब अहिले मैले देख्दाखेरि के छ भने राजसंस्थाका प्रतिनिधि राजा ज्ञानेन्द्र अहिले पनि भइबक्सिन्छ। त त्यति बेला उहाँले पत्रकार सम्मेलन गरेर जनताको नासो मैले जनतालाई सुम्पेँ है भनेर चाहिँ बिदा भइबक्सायो हो। त जनताको नासो लिने जुन दलहरूले त्यो नासोलाई राम्रोसँग हिफाजत गर्न नसकेपछि स्वाभाविक रूपमा मलाई के लाग्छ भने आम नेपाली जनताहरू र त्यसलाई सहयोग गर्नलाई सेना र राज संस्थाको जसरी 7 सालमा तपाईँको राजा र प्रजा मिलेर प्रजातन्त्रको चाहिँ उदय गराइयो। त्यसरी नै अब नेपाली जनता, राष्ट्रवादी नेपाली जनताहरू र राजा र सेना मिलेर राष्ट्रियताको तपाईँको चाहिँ जग बलियो बनाउने प्रयासमा लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यहाँ त्यो भनिरहनु भएको छ। अब फेरि जो दलहरू भनौँ न होइन, यी दलहरू यदि राष्ट्रवादी थिएनन् भने, अघि पनि यहाँले एउटा शब्द प्रयोग गर्नुभएको थियो कि राष्ट्रवादी, अहिलेको सरकार जो राष्ट्रवादी सरकार भनेर त व्यङ्ग्यात्मक हो साँच्चै भन्नुभएको के हो त तपाईँ नै जान्नुहोस् होइन।
हजुर, हो त, हो,
अब जस्तो यो सरकार अहिलेका यी दलहरूलाई साँच्चै यो देशको माया थिएन भनेदेखि जुन त्यो राज संस्थाको एजेन्डा बोकेका दलहरूलाई नेपाली जनताले मत धेरै दिन्थ्यो होलान्, तर यिनै जो कङ्ग्रेस, नेकपा लगायतका दल जसले राज संस्थाको आवश्यकता छैन भनेर भने र राज संस्था फाले भनौँ न, यिनीहरूलाई नै मत दिए।
हजुर।
फेरि
अब यस्तो छ,
यदि यी राष्ट्रवादी नै थिएनन् भनेदेखि जनताले किन मत दिन्थ्यो होलान्?
अब कुरा चाहिँ
कि जनताले बुझेनन् यिनीहरू?
के छ भने तपाईँको जनता भ्रममा परे। पहिलो कुरा त नेपालको राज संस्थालाई सिध्याउने काम भनेको तपाईँको राजा वीरेन्द्रको वंशनाश गरिसकेपछि नेपालको राज संस्था एक किसिमले सिद्धिएको थियो। तर विदेशीहरूलाई त्यति बेला तपाईँको त्यति बेलाको समस्यालाई समाधान गर्नलाई फेरि एउटा पात्र चाहिँ आवश्यक थियो। त्यो पात्रको रूपमा चाहिँ तपाईँको बाँचेको राज संस्थाको परिवारलाई गद्दी आसीन गराइयो। त्यो भनेको तत्कालीन अब वर्तमान चाहिँ राजा ज्ञानेन्द्रलाई। त्यो के थियो भने त्यति बेलाको आवश्यकता थियो। कसलाई आवश्यकता थियो? त्यो शक्ति जसले चाहिँ राजा वीरेन्द्रको हत्या गरायो र ती दलहरू जोसँग उनीहरू मिले र उनीहरूले नै राज संस्था थापे र पछि त्यही शक्तिको आधारमा उनीहरूले राष्ट्र संस्थालाई विदा गरे। त के देखिन्छ भन्दाखेरि अनुकूलताका आधारमा राष्ट्र संस्थाको विदाई गरे हो, उनीहरूको अनुकूलताको आधारमा भनेको राष्ट्रघातको अनुकूलताको आधारमा राष्ट्र संस्थाको विदाई गराइयो।
भनेको उनी यहाँको शब्दलाई लिएर भन्नुपर्दा उनीहरूको अनुकूल भइदिन्थ्यो भनेदेखि जुन दरबार हत्याकाण्ड भयो लगत्तै राज संस्था विदा गर्ने योजना थियो होइन,
एकदमै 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 विदा गर्नु पर्थ्यो, किन त्यो एकदमै थियो।
त्यो योजना थियो। त्यति बेला आफू अनुकूल भएको देखेनन्, त्यसपछि
भएन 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 भएन। जनताहरूले त्यसलाई मान्दैन थिए, तत्कालीन रूपमा चाहिँ हटाउनलाई जनताले मान्दैन थिए।
तत्कालीन। तर फेरि एउटा अवस्था कस्तो पनि थियो भने त्यति बेला जुन दरबार हत्याकाण्ड लगत्तै जुन अहिले पूर्व राजा भनौँ, यहाँ त राजा भनिरहनु भएको छ होइन, ज्ञानेन्द्र शाह जसलाई गद्दीसीन गराइयो भनौँ न दिपेन्द्रपछि, त्यति बेला पनि एक खालको राज संस्थाप्रति एक खालको वितृष्णा त पैदा भएको थियो नि होइन, कि त्यस्तो लाग्दैन?
राजै हो, राजा नै हो। हजुर हजुर हजुर।
ताकि जुन दरबार हत्याकाण्डको विषयलाई लिएर जुन शङ्का आशंका चाहिँ फेरि त्यो दरबारतिरै सोझिएको थियो भनेर भनौँ न सिधा भन्दाखेरि।
तपाईँको त्यहाँ राज संस्थाप्रति वितृष्णा थिएन, तर जुन चाहिँ तपाईँको चाहिँ शक्तिहरू थिए जसले राज संस्थालाई वंशनाश गरायो, ती शक्तिहरूले दलहरूलाई उकासिरहेका थिए। त्यसमा राज संस्थाप्रति त आस्थै थियो, त्यसो थिएन। तर चाहिँ जुन दुष्प्रचार गरिएको थियो नि, जुन चाहिँ भ्रामक थियो, जुन चाहिँ असत्य र कपोलकल्पित थियो, र त्यसप्रति केही कार्यकर्ताहरू, म भन्छु केही कार्यकर्ताहरू सामेल थिए। ती विशेष गरेर चाहिँ तपाईँको माओवादीका कार्यकर्ताहरू सामेल थिए र कङ्ग्रेस एमालेका मलाई लाग्छ त्यति बेला त्यति सामेल थिएनन्, जनताहरू त्यसमा सामेल थिएनन्।
भनेको राज संस्थाको बदनाम गराउनकै लागि त्यो हत्याको सन्दर्भमा चाहिँ दरबार हत्याकाण्डको सन्दर्भमा त्यो हत्याका योजनाकार होइन, हत्या गर्नेहरू त्यही दरबारमा नै रहेका व्यक्तिहरू हुन् भनेर भनियो होइन, त्यही नै हो
त्यही भन्ने त त्यो दुष्प्रचार थियो बदनामको लागि।
बदनामका लागि, ताकि त्यति गरिसकेपछि राज संस्थाको अन्त्यका लागि थप सहयोग हुन्छ मिल्छ भनेर त्यो दुष्प्रचार गरियो भन्ने तपाईँको भनाइ।
हजुर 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 हजुर, एकदम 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 एकदम। र हामीले हेर्दाखेरि के हेर्नुपर्छ भने राजा वीरेन्द्रको वंशनाश गरिसकेपछि नेपाल जुन हरेक किसिमले अधोगतिमा गइरहेछ नि, यसको राष्ट्रियता कमजोर भइरहेछ, तपाईँको यसको विकासका क्रमहरू चाहिँ तपाईँको ठप्प भएका छन् र नेपालको स्वाधीनता, एकता, अखण्डता रहने हो कि नरहने भन्ने प्रश्न चिन्ह चाहिँ अहिले उब्जिरहेको छ। त्यो गराउने क्रममा तपाईँको त्यो शक्तिहरूले काम गर्यो र त्यो आज जुन अवस्था छ, नेपालको जुन अवस्था छ, त्यसले के देखाउँछ भने त्यो शक्ति त्यसमा संलग्न थियो, त्यसमा दलहरू पनि सँगसँगै सहकार्यमा थिए। त्यसैले यिनीहरूमा राष्ट्रिय चिन्तन छैन, यिनीहरू राष्ट्रवादी होइनन् भन्ने मेरो निर्णय छ।
यी दलहरू जसले यो पछिल्लो समयमा हुन्छ नि जे जे भइराखेको छ राष्ट्रियतालाई असर पर्ने खालका कामहरू जो भनिन्छ, तर दलहरूले त अब यो त्यसलाई मान्दैनन्, यो होइन भनेर भन्छन् होइन।
हजुर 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 हजुर।
नागरिकताको कुरा होस् या सङ्घीयताको कुरा होस्, यसले राष्ट्रियता कमजोर हुँदैन, कसो त्यो हास्यास्पद तर्क गरे भनेर उनीहरू भन्छन्। अब जस्तो अहिले दलहरू जुन अवस्थामा छन्, यो अवस्थाबाट जस्तो नेपाली सेनाले एक खालको हस्तक्षेप गरेर अगाडि बढ्ने हो भनेदेखि त्यसपछिको अवस्था झन् कस्तो होला फेरि, यसो कल्पना गरौँ ताकि रक्तपातको अवस्था सृजना होला।
अब यस्तो हुन्छ, सेनाको भूमिका कस्तो हुन्छ होइन, सकारात्मक हुनु पऱ्यो नि। यसको अर्थ तपाईँको दलहरूलाई पुरै व्यवस्था गर्ने भन्ने कुरा होइन, दलहरू त रहन्छन्, तर केही समयको लागि तपाईँको सेनाले शक्ति लिएर होइन राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा उभ्याउनुपर्छ र दलहरूलाई पनि राष्ट्रिय चिन्तनप्रति प्रभावित गर्नुपर्छ र सबै मिलेर नेपालको राष्ट्रियता, एकता, अखण्डतामा बढी जिम्मेवारी लिएर काम गर्नुपर्छ।
नेपाली सेनाले त्यसरी शासन सत्ता नै आफ्नो हातमा लिएको इतिहास छ।
अब इतिहास त तपाईँको जङ्गबहादुर लिँदाखेरि त के थियो, तपाईँको त्यहाँको सेनाकै भरमा त हो, त्यति बेला जे थियो भाइ बहादुर सेनाको भरमा हो। भीमसेन थापाले लिँदाखेरि पनि त्यही थियो। भनेपछि नेपाली सेनाले, यो नेपाली सेना भनेको तपाईँको यो शाही नेपाली सेना भनेको त पृथ्वीनारायण शाहदेखिको सेना हो नि।
नेपाली सेनाले त्यो आँट गर्ला ताकि जस्तो पछिल्लो समयमा दलहरूका तर्फबाट र सेनाका कतिपय अधिकारीहरूका तर्फबाट पनि यी यस्ता अभिव्यक्तिले सेनालाई यो किन विवादमा मुछ्ने काम गरिँदैछ, यस्ता अभिव्यक्ति दिएर किन अवस्थालाई अलिकति अराजक भनौँ न, एक किसिमको भड्काउन खोजिँदैछ भनेर पनि भनिरहेछन्।
नेपाली सेना चाहिँ रह्यो, राष्ट्र विलय भयो भने के काम? नेपाली सेना त रह्यो, तपाईँको विभाजित भएन, तर नेपाल राष्ट्र चाहिँ विलय भयो भने त्यति बेला नेपाली सेनाको भूमिका के त? त्यहाँ उसले त समय हुँदाखेरि चाहिँ सचेत गर्नु पर्यो नि, उसलाई विवादमा तान्ने कुरा होइन। आवश्यक पर्दाखेरि राष्ट्रिय विप्लव भन्छौँ नि, राष्ट्रिय विप्लव अथवा राष्ट्रिय एकता अखण्डतामा आँच आउँदाखेरि त सेनाको भूमिका त अपरिहार्य हुन्छ।
त्यही भूमिका अहिले निर्वाह गर्नु पर्यो भन्ने कुरा होइन।
अब तपाईँको चाहिँ प्रधानमन्त्री स्वयं पनि सेना परिचालनमा अहिले चाहिँ तपाईँको सुरक्षा परिषदको चाहिँ परिषदलाई बाइपास गरेर सेना परिचालन गर्नुपर्छ भन्ने मनस्थिति हुनुहुन्छ। अब हुनसक्छ उहाँ आफै पनि अब नेपाल राष्ट्र कमजोर हुँदै गएको हुनाले सेनाको भूमिका छ भन्ने हो कि
त्यो अनुभूति स्वयं प्रधानमन्त्रीलाई नै भएको छ भन्ने कुरा हो।
भएको छ कि
अब जस्तो कतिपयले यस्तो पनि भन्छन् होइन, जस्तो यसका लागि चाहिँ अहिलेकै दलहरूले कुनै न कुनै ढङ्गले फेरि सहयोगी भूमिका निर्वाह गर्दै जान्छन् है भन्नेहरू पनि छन्। के भन्नुहुन्छ?
सेना प्रयोगमा?
सेना प्रयोग भनौँ या अहिलेको व्यवस्था परिवर्तनमा यिनीहरूकै गतिविधिले, यिनीहरूकै क्रियाकलापले यो व्यवस्था आफै यो परिवर्तन हुन्छ भन्नेहरू पनि छन्।
पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने यो दलहरूले परिवर्तन गरेकै होइन। राजा वीरेन्द्रको वंशनाश गरिसकेपछि जुन परिवर्तन भएको छ, यो परिवर्तन हाम्रा नेपाली जनताहरूले अथवा हाम्रा नेताहरूले अथवा दलहरूले गरेकै होइन। यो सम्पूर्ण काम कारबाही गराइएको हो विदेश शक्ति मार्फत। यिनीहरू त पात्र मात्रै हुन् र उनीहरूलाई भित्र के छ भने हामी जे गरिरहेका छौँ त्यो राष्ट्रिय हितमा छैन भन्ने छ, तर उनीहरूले यो कुरा भन्न सकिरहेछन्। जस्तो तपाईँको अहिले भर्खरै तपाईँको नागरिकता विधेयक सम्बन्धी सर्वोच्चमा एउटा रिट पऱ्यो होइन, त्यहाँ चाहिँ सर्वोच्चले एउटा चाहिँ आदेश जारी गर्यो कि यो अहिलेलाई यो नागरिकता वितरणलाई रोक्नु भनेर।
त्यो हुने बित्तिकै तराईमा तपाईँको चाहिँ एक किसिमको आन्दोलन जस्तो छ,
त्यहाँ सर्वोच्चको आदेशलाई त्यो जलाउने काम नै भएको छ।
जलाइएछ भएको छ होइन। भनेपछि के देखिन्छ भने अब उनीहरूलाई हाम्रो प्रक्रिया छ नि, नागरिकताको एउटा प्रक्रिया छ, त्यो स्वतः के छ भने तपाईँको बालिग हुने बित्तिकै उसले आधारभूत रूपमा प्रमाण देखाएमा नागरिकता पाउँछ। यो त तपाईँको उर्दीको रूपमा चाहिँ वितरण गर्ने होइन नि, नागरिकता उर्दीको रूपमा वितरण गर्ने हो। यो जस्तो सेन्सिटिभ कुरा, अति संवेदनशील कुरा, यति संवेदनशील कुरालाई उर्दीको रूपमा चाहिँ वितरण गर्ने हो। जसै तपाईँको संविधान सभाको बेलामा तपाईँको चाहिँ नेपालको नागरिकता किन्दै भएको थियो, 400, 500, 1000 रुपियाँमा पाइन्थ्यो। बाहिर चाहिँ तपाईँको बिहारमा, युपीमा, ठाउँ ठाउँमा नेपालका नागरिकता यिनीहरू बिक्रीमा हे भनेर चाहिँ साइनबोर्ड टाँगेका थिए अरे। मान्छे कति गैर नेपालीले नेपालको नागरिकता चाहिँ तपाईँको लिएका छन्, त्यसको छानबिन गर्नु पर्दैन। त्यसको छानबिन नगरिकन अर्को नागरिकता दिनुहुन्छ। यहाँ कोही जो कोही अब भारतको त्यत्रो विशाल जनसङ्ख्या छ, चिनको त्यत्रो विशाल जनसङ्ख्या छ, यो दुइटै जनसङ्ख्या नेपालमा यिनीहरूले जन्मेको आधारमा, बसोबास गरेको आधारमा, जन्मको आधारमा चाहिँ यिनीहरूले नागरिकता पाउने हो भने हामी कहाँ रहन्छौँ? हामी त बिलै हुन्छौँ। अनि यस्तो कुरा गर्ने गराउने दलहरू राष्ट्रवादी हुन्छन्। यिनीहरू राष्ट्र राष्ट्रियताको चाहिँ महत्त्व चाहिँ बोध छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। हामीले राष्ट्रिय एकता, राष्ट्रियताको विषयमा कुरा गऱ्यौँ यहाँसँग, होइन?
हजुर हजुर,
जस्तो तपाईँले अहिले दलहरू यिनीहरू राष्ट्रवादी होइनन् भन्ने तपाईँको निष्कर्ष है, अहिले सत्तामा रहेकाहरू मात्रै या सत्ता बाहिर रहेका पनि
एकदम होइन, एकदम। यहाँका दलहरू होइन,
सबै दलहरू
अब सत्ता बाहिर रहेका त उनीहरूले मौकै पाएको छैनन्, उनीहरू राष्ट्रवादी नै भए त
कतिले कतिले पा हुन् पटक पटक। जस्तो यसलाई यसरी पनि भनौँ, जस्तो जुन सत्ता बाहिर यति बेला रहेको दल जो यहाँले अघि भन्नुभयो राज संस्थाको आवश्यकताको विषयमा जो भन्नुभयो, त्यो राज संस्थाको आवश्यकता छ, हिन्दू राष्ट्र घोषणा हुनुपर्छ, राज संस्था चाहिन्छ भनेर भन्ने दल राष्ट्रिय प्रजातन्त्र पार्टी, उनी पटक पटक यो गणतन्त्रात्मक यो व्यवस्था देशमा भइसकेपछि ऊ पनि सत्तामा पुग्या हो, होइन?
उनीहरूले अब हजुर हजुर हो हो
त्यो भएर सोधिरहेको छ, ती कुनै पनि राष्ट्रवादी होइनन् कि यहाँ को को चाहिँ राष्ट्रवादी देखिन्छ
अब उनीहरूले महत्त्वपूर्ण जिम्मेवारी त ल्याएका छैनन् अहिलेसम्म होइन, त्यो देखिँदैन। उनीहरू चाहिँ सत्तामा एक सत्र रूपमा छैनन्। र जसले राष्ट्र संस्थाको वकालत गर्छ नि, जसले चाहिँ हिन्दू राज्यको वकालत गर्छ, जसले राष्ट्र संस्थाको वकालत गर्छ, ती गैर राष्ट्रवादी हुन सक्दैन। तिनीहरूमा राष्ट्रिय चिन्तन काहीँ न काहीँ छ। तर जो तपाईँको नेपालमा गणतन्त्रको कुरा छ, धर्मनिरपेक्षको कुरा छ, सङ्घीयताको कुरा छ, नेपाल जस्तो मुलुकमा तिनमा राष्ट्रिय चरित्र रहेनछ भन्ने कुरा चाहिँ अहिले स्पष्ट भएर आयो।
अन्त्यमा यहाँको निष्कर्ष, गणतन्त्र नेपालको सन्दर्भमा गणतन्त्रको आवश्यकता बोध गर्नेहरू राष्ट्रवादी होइनन्,
है, किन यो राष्ट्र, यो किन यो नेपालभित्रबाट आएकै कुरा होइन, गणतन्त्र नेपालभित्रबाट आएकै कुरा होइन, होइन होइन होइन, किन यो नेपालभित्रबाट आएकै कुरा होइन।
गणतन्त्रवादी राष्ट्रवादी होइनन्, होइन?
धर्मनिरपेक्षता नेपालभित्रबाट आएको होइन, गणतन्त्र नेपालभित्रबाट आएको होइन, सङ्घीयता नेपालभित्रबाट आएको होइन। भनेपछि नेपाल बाहिरबाट आएका जुन नीतिहरू जसले चाहिँ तपाईँको चाहिँ बोक्यो, विचारहरू जसले बोक्यो, ती गैर नेपाली हुन्, ती राष्ट्रवादी होइनन् भन्ने मेरो निष्कर्ष छ।
अब जस्तो राष्ट्रवादी होइनन् भनेर भनिरहँदाखेरि गणतन्त्रवादीहरू राष्ट्रवादी होइनन् तपाईँले जो भन्नुभयो नेपालको सन्दर्भमा, होइन?
हजुर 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 हजुर।
अब जस्तो गणतन्त्रका पक्षमा फेरि मतदान गर्ने त लाखौँ लाख नेपाली देखिए, ती नेपाली राष्ट्रवादी होइनन्?
अब नेपालीहरूले यो बुझेनन् कि कसले नागरिकता पाइरहेछ, कसले नागरिकता लिइरहेछ होइन। अर्को कुरा तपाईँको चाहिँ भूगोलको आधारमा प्रतिनिधित्व थियो, त्यसलाई मासियो, त्यसलाई हटाइयो होइन, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व बनाइयो। र मानिसहरू के हुन्छ भने राष्ट्रवादी भए पनि तपाईँको भ्रममा पर्छन्। नेपालीहरू चाहिँ राष्ट्रवादी हुन् तर उनीहरू भ्रममा परे। भन्नुहोस् न, तपाईँको माओवादीले जब सुरुमा उसले आन्दोलन सुरु गर्यो, त्यसपछि उसले के गर्यो, बङ्कर युद्ध सुरु गर्ने कुरा गर्यो। तपाईँको तल चाहिँ के अरे बोर्डरमा होइन तपाईँको चाहिँ राष्ट्रिय झन्डा चाहिँ उतारेर होइन राष्ट्रवादको कुरा गर्यो। त्यही शक्ति आज गैर राष्ट्रवादी बन्यो। भनेपछि त जनताले त त्यति बेला त पत्यायो नि त, साँच्चै नै राष्ट्रवादी शक्ति हो भनेर। तर उसले भ्रम सरेको रहेछ।
त्यसले गर्दाखेरि माओवादीले राष्ट्रवादी काम कहाँ गर्यो त? गैर राष्ट्रवादी काम गर्यो। संविधान सभाको कुरा त तपाईँको चाहिँ लाखौँ गैर नेपालीले नागरिकता दिलायो होइन। तपाईँको चाहिँ यतातिर चाहिँ जातीय सङ्घीयताको कुरा गर्यो, पहिचानसहितको जातीय सङ्घीयताको कुरा गर्यो। त्यसले गर्दा जात जातको विभाजन ल्यायो। कसरी त्यो राष्ट्रवादी रहेछ भने त्यसमा लाग्ने जुन जनता थिए तिनीहरू राष्ट्रवादी थिए, तर तिनीहरू नेतृत्वको भ्रममा थिए। त्यसैले जनताहरू पनि जाग्नुपर्छ। अब हामी अल्पमतमा पर्दैछौँ, आम नेपालीहरू जो चाहिँ वंशजका आधारमा नागरिकता ल्याउन्, हामी अल्पमतमा पर्दैछौँ। त्यसले गर्दाखेरि हामीले राष्ट्र जोगाउनलाई पनि यस्ता नागरिकता विधेयक जस्ता कुराहरू यसको विरुद्धमा आउने भनेको चाहिँ तपाईँको सेनालाई साथ दिएर हुन्छ, राष्ट्रिय शक्तिलाई साथ दिएर हुन्छ। हामीले यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ।
आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, मलाई चाहिँ केही शब्द प्रयोग गरेर शब्द चाहिँ वाचन गर्ने मौका दिनुभयो, धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ पृथ्वी विचारका अभियन्ता भरत बस्नेतसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।